हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो। त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएँ, शपथ खाएँ र मैले यो देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी मैले गरेको छु। यो सबै इतिहासको पानाहरू खुल्ला छ। मैले सार्वजनिक रूपमा पनि भनेको छु, म आलोचनाभन्दा बाहिर छैन। सबैले मलाई आलोचना गर्न सक्नुहुन्छ, तर तथ्यको आधारमा हुनुपर्छ हरेक कुराहरू। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु।
पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईहरुलाई पनि भ्रम नपरोस्। उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो। परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्याएर रसिद लिएर त हुँदैन नि त। त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काटिदिन्छ नि त, त्यसरी लिने होइन।
दर्शकवृन्द नमस्ते। दर्शकवृन्द, अहिले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच विवाद चर्किँदै गएको छ। हिजो मात्रै आफ्नो सम्पर्क कार्यालय उद्घाटन गर्ने क्रममा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ च्यासलले चाहिँ मेरो एमालेको सदस्यताको विषयमा नै प्रश्न उठायो भन्ने हिसाबले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीप्रति इङ्गित गर्दै एउटा कार्यक्रममा बोलेपछि आज प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ जवाफ फर्काउनु भएको छ। उहाँले जवाफ फर्काउने क्रममा चाहिँ च्यासलले कसैको सदस्यता खाँदैन, खानुपर्ने आवश्यकता पनि छैन। पूर्व राष्ट्रपति हुने नियुक्ति हुने राष्ट्रपतिमा उम्मेदवार हुने क्रममा चाहिँ उहाँले चाहिँ एमालेको सदस्यता त्याग्ने निर्णय गर्नुभएको हो। तसर्थ उहाँले त्यो त्यागिसकेको चाहिँ जुन सदस्यता छ त्यो नवीकरण भएको छैन र कुनै एमालेको कार्यालयको कर्मचारीलाई चाहिँ अलि झुक्क्याएर चाहिँ रसिद काट्नु लगाएर चाहिँ त्यो लिएको सदस्यतालाई चाहिँ सदस्यता मानिँदैन भन्ने हिसाबले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जवाफ फर्काउनु भएको छ। त्यसै गरी प्रधानमन्त्रीले चाहिँ अहिले चाहिँ राष्ट्रपका सभापति जो अहिले प्रतिपक्षका लागि थुनामा हुनुहुन्छ रवि लामिछाने, उहाँलाई इङ्गित गर्दै चाहिँ करोडौँको ठगी गर्नेहरूको पछि पनि मान्छेहरू चाहिँ कसरी हिँडेको छन् भनेर एउटा टिप्पणी गर्नुभएको छ। त्यसै गरी पूर्व माओवादी त्यसपछि एमाले हुँदै अहिले चाहिँ आफ्नै छुट्टै पार्टी गठन गरेर बस्नुभएका प्रभु शाहप्रति पनि प्रभु शाहलाई चाहिँ अपराधी हो, उहाँ अपराधी हो, उहाँको अपराधको मैले यहाँ व्याख्या गरिरहनु पर्दैन भन्दै प्रभु शाहप्रति पनि एउटा टिप्पणी गर्नुभएको थियो। प्रभु शाहप्रति टिप्पणी किन पनि गर्नुभयो भन्दाखेरि आज चाहिँ रौतहटको प्रभु शाहका पार्टीका केही नेताहरू चाहिँ आज सामूहिक रूपमा एमालेमा प्रवेश गर्नुभएको थियो। त्यस कारणले पनि उहाँले प्रभु शाहको प्रसङ्ग निकाल्नु भएको हो। यही नै विषयहरू चाहिँ समेटेर आजको भिडियो तयार पारेको छु। यो भिडियो हेरेर यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्दछु। धन्यवाद।
मूर्ख हुनलाई, विद्वान नहुनलाई सजिलो छ, नपढ्दा भइहाल्छ। विद्वान हुनलाई गाह्रो छ, धेरै वर्ष पढ्नुपर्छ, मेहनतसँग पढ्नुपर्छ र सधैँ पढिराख्नुपर्छ। त्यसो भएर सही बाटो पहिल्याउनु सानो कुरा होइन। अहिले सही बाटो देखाउन पनि सजिलो छैन, गाह्रो छ।
घर पुग्ने
कहिले कहिले लहै लहैका मान्छे, लहै लहैको पछाडि मान्छे कसरी कुद्छ, यी नयाँ भन्नेहरूका पछाडि मान्छे कुदेको देख्दा करोडौँको ठगी गरेको छ, यो ब्याङ्क त्यो ब्याङ्क, उताको ब्याङ्क उताको ब्याङ्क, चारतिर ठगी गरेको छ। 7वटा अदालतले छोडेर कारवाही गर्न नमिल्ने, थुनेर कारवाही गर्नुपर्ने भन्ने फैसला गरेको छ। गाली हामीलाई गर्छन्, ब्याङ्क ठगी आफू गर्छन्, गाली हामीलाई गर्छन्, त्यस्ताका पछि पनि मान्छे कुदिराखेका छन् भनेपछि कस्तो संसार हो, कस्तो दुनियाँ हो, त्यस्ताका पछि पनि कुदेका छन्।
काममा जानुपर्ने
तपाईँहरूले जुन पार्टी छोड्नुभयो, जुन नेता छोड्नुभयो, त्यस्ताका पछि पनि अझै पनि मान्छे छन् होला। कस्तो अचम्म हो रहेछ, विचार गर्नु। अझै पनि अल्मलिएकै छन् साथीहरू। अहिले पार्टीभित्र अलिअलि के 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 तपाईँहरू पनि सुनिराख्नु भएको होला, कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो च्यासलले भन्ने। च्यासल भनेको एउटा ठाउँको नाउँ हो। यो च्यासलले कसैको केही खोस्दैन, कसैको सदस्यता खोसेको पनि छैन, खोस्नुपर्ने आवश्यकता पनि छैन। र पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्याएर रसिद लिएर त हुँदैन नि त। त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काटिदिन्छ नि त, त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ। कसैको सदस्यता छैन भने नवीकरण हुन्छ र? चुडियो भने तपाईँले टाँक लगाउन सक्नुहुन्छ, लाउँदै नलाएको लगाउने भन्ने कुरा, त्यसमा फेरि लाउने भन्ने कुरा, फाट्यो च्यातियो भने उध्रियो भने तपाईँले सिलाउने भन्ने कुरा, उध्रिएको टाल्ने भन्ने कुरा हुन्छ। उध्रिएकै छैन, तपाईँसँग कपडै छैन भने कहाँबाट टाल्ने भन्ने कुरा हुन्छ। तपाईँसँग सदस्यता नै छैन भने नवीकरण कहाँबाट गर्ने? नभएको सदस्यता, उहाँको सदस्यता थिएन। उहाँले 72 साल कार्तिक 12 कि 13 गते परित्याग गर्नुभएको हो, सदस्यता छोड्नु भएको हो र त्यस यता उहाँको पार्टी सदस्यता छैन। यति बेला भन्नुहुन्छ ल नि मेरो सदस्यता कटिभरि, मेरो सदस्यता, अनि यत्रो वर्ष त मेरो सदस्यता कटिभरि भन्नुभएको थिएन, राष्ट्रपति हुन नजानु पर्थ्यो नि त, मेरो सदस्यता प्यारो सदस्यता, म त्यसैमा बस्छु, म जान्न राष्ट्रपति भन्नु पर्थ्यो नि। त्यस बेला चाहिँ छोडेर जानुभयो राष्ट्रपति हुन, अनि आएपछि सदस्यता छैन, नभएको सदस्यता नवीकरण हुँदैन। नवीकरण पार्टी सदस्यतालाई निरन्तरता दिने हो भने उहाँले पार्टीमा कुरा गर्नु पर्थ्यो, निवेदन गर्नु पर्थ्यो। उहाँले पार्टीमा कुरा गर्नुभएको छैन, पार्टीले निर्णय गरेको छैन र नयाँ सदस्यता उहाँले प्रक्रियामा पनि हाल्नुभएको छैन, पार्टीमा केही बताउनु भएको छैन। उहाँले कार्यालयमा आएर दर्ता चलानी फाँटबाट चाहिँ सदस्यता नवीकरण गरे भनेर शुल्क तिर्दैमा सबैले सदस्यता पाउँछ, नवीकरण हुन्छ सबैको सदस्यता। त्यसकारण यो भ्रममा साथीहरू कोही नपर्नु होला। पार्टीले खोसेको भन्ने कुरा, पार्टीले किन खोज्छ? सदस्यता भइराखेको थिएन, त्यसकारण खोज्नै परेको होइन, थिएन त्यसकारण छैन। उहाँले सदस्यताका लागि आवेदन गर्नुभएको पनि छैन, नवीकरणका लागि पार्टीमा केही दिनुभएको पनि छैन, निवेदन सिवेदन केही आएको छैन। हामीसँग पनि पार्टी सदस्यता कमिटीमा केही गरी पाऊँ भन्नुभएको पनि छैन। बाहिर बाहिर बजारमा टेलिभिजनले दिने त होइन होला सदस्यता, उहाँ टेलिभिजनमा गएर चाहिँ भनिराख्नु भएको छ। एउटा कति मात्रै हो भने पार्टीले राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि गरेन। पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन। तर उहाँ आएर पार्टीमा सहयोग पुग्नुपर्ने, पार्टीको एकतामा उहाँले बल पुर्याउनु पर्ने, पार्टीका सधैँ असन्तुष्ट, पार्टीको पक्षमा नबोल्ने र पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे तिनलाई भेला गरेर अनि एउटा असन्तुष्टहरूको जमात खडा गरेर कुदिराख्नु भएको थियो। जननेता मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउन अहिलेदेखि पार्टी कार्यालय कि कार्यालय खोल्नुपर्छ। अर्को वर्ष आउने असार 14 गतेको जन्मदिन मनाउनका लागि अहिलेदेखि पार्टी कार्यालय खोलेर पार्टीका विरुद्धमा क्रियाशील हुने, भित्रभित्र क्रियाशील हुने र असन्तुष्ट रहेका त्यस्ता तत्त्वहरूलाई भेला गरेर अनि जन्मदिन मनाउने भन्न पर्छ। अहिलेदेखि पार्टी कार्यालय खोल्न पर्छ। त्यसकारण यो उहाँको तरिका ठिक नभएको हो। एकाध यस्ता कुराहरू हुन्छन्, यत्रो आन्दोलनमा हुन्छ। प्रभु शाहले यहाँबाट सिँगै मधेस प्रदेशको सम्पूर्ण उम्मेद्वारको टिकट लिएर जान खोज्नुभयो, उम्मेदवारी पत्र लिएर जान खोज्नुभयो। धेरै साथीहरूले सजग गराए, नदिनुहोस् है, उसको षड्यन्त्र बेग्लै छ, कुरा सुनिएको छ, उनले चाहिँ त्यो सबै राखेर भोलिपल्ट ग्याप गरिदिनेवाला छन्, हुँदैछ, पुर्याउँदैछु, हुँदैछ हुँदैछ भनेर खाली गरिदिन्छन् है भनेपछि सबै ठाउँको दिए। अझ महासचिव कमरेडले त पत्याएर झन्डै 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 दिइसक्यो, तर अरू साथीहरूले को कोले चाहिँ नि सबैको त नदिउँ भनेर अनि रौतहटको दिएर पठाइयो। रौतहटको उनले च्याप्प समातेर राखे। म त्यो दिन उनसँग 4:45 बजेसम्म पनि फोनमा छु लाइन। म दर्ता गराउँदैछु कामरेड, गराउँदैछु कामरेड भनेको भन्दैछन् मलाई, म झापामा भनेको भन्दैछन्। तपाईँले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर सबैको समातेर किन बस्नुभएको छ, किन दिनु? 4:45 बजे भन्दा पनि गर्दैछु कामरेड, सबैको म हात हातमा पुर्याउँदैछु, पुर्याएको छ, उपेन्द्रजीलाई दिएको छु, उपेन्द्रजीले सबलाई दिँदै हुनुहुन्छ, सबले पुर्याउनु भएको छ भनेर। अनि के छ अवस्था भन्दा त्यस्तो होइन। त्योभन्दा अगाडि अर्को विकल्प पनि दिउँसोबाट दिउँसो 3 बजेपछि चाहिँ अब भएन भनेर यहाँबाट हामीले अर्को टिकट चाहिँ पठाइसकेका थियौँ र हामीले उम्मेदवार नेकपा एमालेलाई उम्मेदवारैबाट खलास गरिदिने, मधेस प्रदेशमा एमालेको उम्मेदवारी नै नहोस् भन्ने योजनाका साथ षड्यन्त्र गरेका थिए। राजनीति षड्यन्त्र होइन, राजनीतिलाई षड्यन्त्र ठान्ने यस्ता अपराधिक मनोवृत्तिका मान्छेहरू राजनीति के भन्छ? राजनीति विचारको कुरा हो। एमाले जस्तो पार्टीलाई उम्मेदवारी नै खाली गराइदिने षड्यन्त्र राजनीति हुन्छ र? तर उनको त्यो षड्यन्त्र त्यस्ता अपराध र उनको दिमागमा देश र जनताको सेवा होइन, अपराधका कुराहरू हेर्छन्। के के अपराध उनले गरेका छन् त्यो म भनिरहनु पर्दैन तपाईँहरूलाई। र तिनी एउटा चाहिँ अपराधी मान्छे हुन् र एमालेका विरुद्ध उनले सामान्य एमाले छोड्दा हुन्थ्यो, तर छोडेको छैन, छोड्दिनँ भनेर उम्मेदवारी लिएर जाने, खल्तीमा राख्ने, प्रदेशभरिको उम्मेदवार लडाइँ गरेका थिए। मलाई विश्वास गर्नुहोस्, मलाई प्रदेशभरिको उम्मेदवारी दिनुहोस् भनेर लडाइँ गरेका थिए उम्मेदवारी लिनका लागि, तर दिनु हुँदैन भनेर अरू साथीहरूले प्रदेशभरिको चुनौती थियो। रौतहटभरिको भोलिपल्ट लास्ट आवरमा हामीले उम्मेदवारी पुर्यायौँ। त्यही पनि 3 नम्बर क्षेत्रमा अझ हामीलाई धेरै असजिलो, धेरै अप्ठ्यारो भयो, किनभने उनी आफैले पनि अन्तबाट स्वतन्त्रबाट हाल्छन्, अनेक कुरा गर्छन् भन्ने त्यो साथीहरूले कल्पना गरेको अन्तर्विदेशी भए पनि आफूले उनले आफूले पनि कतै सोचेको। त्यसकारण उनको योजना, उनको तरिका नै फाटफुट फाटफुट गर्ने तरिका। अब तपाईँहरूले चिन्नु, अलिक अगाडिदेखि चिन्नुभयो, हो कि होइन, हो कि होइन जस्तो हुँदै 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 बल्ल घरमा तपाईँहरू एउटा चङ्गुलबाट मुक्त हुनुभएको छ भनेर भन्नु धेरै राम्रो कुरा।